कुन प्रदेशले गर्ने, कुन स्थानीयले गर्ने, त्यो स्पिरिट अनुसार हामीले एक्जिक्युट पनि गर्न सकेनौँ। हालाकि अब अहिले फर्म र फङ्सनमा हाम्रो ठुलो चाहिँ ग्याप देखियो भन्ने कुराहरू आइरहेकै छन्, होइन। जिम्मेवारीको हिसाबले 1793वटा फङ्सनलाई बाँडफाँड गरिएको छ। क्षमता चाहिँ अब लिगल, एडमिनिस्ट्रेटिभ र मुख्यतः वित्तीय नै, फिस्कलमै एकदमै ठुलो ग्याप भएको हुनाले त्यो स्पिरिट अनुसार भएको छैन र त्यो अहिलेको आम असन्तुष्टि पनि त्यही नै हो। अब हाम्रो लाइन चाहिँ बलियो एउटा स्वच्छ सुदृढ सङ्घीय सरकार होस्, स्थानीय पालिकाहरूलाई अब कन्सोलिडेसनतिर जाउँ, 753 पनि चाहिँदैन, 500 भन्दा मुनिमै जाउँ। अहिले धेरै पालिकाहरू मर्ज भएर होइन अलिकति इकोनोमिज अफ स्केलको दृष्टिबाट पनि उपयुक्त हुने गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने खालका तर्कहरू हामीले गरेका छौँ। र समन्वयकारी एकदम छरितो निकाय चाहिँ त्यो बिचमा रहोस्। डाइरेक्टली इलेक्टेड मुख्यमन्त्री माथि डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर मागेपछि तल पनि डाइरेक्टली इलेक्टेड मुख्यमन्त्री हुनु पर्यो, विज्ञहरूको मन्त्रीमण्डल र प्रदेश सभाको रूप चाहिँ यो गाउँपालिकाहरूबाटै जो सदस्यहरू हुनुहुन्छ त्यहीँबाट त्यसलाई नै विधायकी फङ्सन दिएर जाँदाखेरि चाहिँ अहिलेको जनगुनासो एड्रेस गर्न सकिन्छ कि र यसलाई फिस्कल्ली भायबलै बनाउन सकिन्छ कि भन्ने बहस चाहिँ हामीले सुरु गर्न चाहेका छौँ। त्यसैले शासकीय स्वरूप, समावेशिता र यो फिस्कल फेडरलिजम, यो तिनटै विषय असाध्यै महत्त्वपूर्ण छन्।